अहिले आइसम्यानको तर्फबाट चाहिँ नि अब आइएसपी भयो, तर सुबिसु भनेपछि आइएसपी मात्र होइन, अब केबल टिभी पनि हो। सो आज अहिले त अब ठिक छ, अहिले पनि देख्नु भएको छ, या हिजोदेखि चाहिँ नि केबल टिभी काठमाडौँमा चाहिँ नि डिजिटाइज भएको छ। सो त्यसलाई आइसिटीकै रूपमा हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। तर अब एज एन आइसम्यानको चाहिँ नि तर्फबाट मैले बोल्दाखेरि चाहिँ नि पोलिसिजहरूको कुरा गर्दाखेरि पोलिसिजहरू नभएको होइन, होइन। अब ब्रोडब्यान्ड पोलिसिज नै होला, आइसिटीकै पोलिसिजहरू नभएको होइन। हाम्रो देशमा राम्ररी होमवर्क पनि भएको छ, धेरै राम्रो कुराहरू छ पोलिसिजहरूमा। तर मेरो विचारमा चाहिँ नि इम्प्लिमेन्टेसनमा चाहिँ नि हामी चाहिँ नि कहीँ चुकेको छौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि आजको दिनमा चाहिँ नि मेरो सेक्टरको कुरा गर्ने हो भने त्यो पोलिसिजलाई चाहिँ नि तुरन्त चाहिँ नि उसमा काममा रूपान्तरण गर्नलाई चाहिँ नि गाह्रो पर्छ। अब भनौँ न, एउटा कुरा चाहिँ नि ब्रोडब्यान्ड पोलिसी अथवा आइसिटी पोलिसी लिएर आयो, जसले चाहिँ नि सबै गाउँ गाउँमा चाहिँ नि इन्टरनेट पुऱ्याउने, गाउँ गाउँमा चाहिँ नि ब्रोडब्यान्ड पुऱ्याउने भन्ने जुन कुरा आयो, तर त्यसकै एक वर्षपछि चाहिँ नि गभर्मेन्टले चाहिँ नि त्यसमा ट्याक्स बढाएर लिएर आयो, होइन। अब यसलाई चाहिँ नि हामीले चाहिँ नि कसरी हेर्ने? मैले के देखेँ भने मिनिस्ट्रीभित्रमा पनि केही मैले उनीहरूको चाहिँ नि कोअर्डिनेट नभएको हो कि जस्तो लाग्यो, जसले गर्दाखेरि चाहिँ नि हामी जस्तो कम्पनीलाई चाहिँ नि यो कुरा इम्प्लिमेन्ट गर्नलाई पनि गाह्रो हुन्छ। अब किनभने अलरेडी हाम्रो इन्डस्ट्री भनेको चाहिँ नि we are working on a very thin margin, होइन। देख्दाखेरि yes, good news is everybody wants internet, everybody एक मिनट पनि इन्टरनेट डाउन भयो भने चाहिँ नि फेसबुकमा चाहिँ नि you can see so many things, होइन। तर त्यो that's a good aspect about it. तर के छ भने गभर्मेन्ट तर्फबाट चाहिँ नि यसमा चाहिँ नि खास केही भइरहेको जस्तो चाहिँ मलाई लाग्दैन, होइन। सो I think policies छ, I think we are lacking in implementation. So यसमा चाहिँ नि अलिकता मैले गभर्मेन्टलाई मात्र दोष दिन खोजेको होइन, तर चाहिँ नि यसमा चाहिँ नि गभर्मेन्टले पनि अलिकति कोअर्डिनेट गरेर गऱ्यो भने I think यो कुरामा केही हदसम्म चाहिँ नि we can resolve the problem जस्तो लाग्छ मलाई, होइन। अब फर्स्ट थिङ त्यो हो। अब अघि सरले चाहिँ नि कन्ट्र्याक्चुअल अब्लिगेसनको कुराहरू निकाल्नु भयो, होइन। As an employer, this is a very good thing for me, and यो चाहिँ नि मेरो लागि आज एकदम मैले फेस गरेको प्रब्लम मध्येमा हो, होइन। एउटा रिटेन्सन त छँदैछ र चाहिँ नयाँ नयाँ एक्सपर्ट ल्याउनेमा पनि अर्को प्रब्लम त छँदैछ, तर रिटेन्सन पनि is a very very big problem for us, होइन। अब कस्तो छ भने कुनै एउटा राम्रो एउटा चाहिँ नि दक्ष टेक्निकल एक्सपर्टलाई चाहिँ नि क्रिएट गर्ने हो भने त्यसमा चाहिँ नि ट्रेनिङहरूमा चाहिँ नि इन्भेस्ट गर्दाखेरि धेरै पैसा चाहिँ नि इन्भेस्ट हुने देखिन्छ, होइन। तर कस्तो छ भने हामीले पनि इन्भेस्ट गर्दाखेरि कति कुरा गर्दाखेरि चाहिँ नि उसको कन्ट्र्याक्चुअली चाहिँ नि उसले चाहिँ बाइन्डेड नभएको भएर हामीले पनि हाफ हार्टेडली चाहिँ नि उसलाई इन्भेस्ट गर्नु परिरहेको हुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ नि I think त्योभन्दा राम्रो आउटपुट आउन सक्थ्यो होला, तर चाहिँ नि हामीले चाहिँ नि त्यो अनुसार चाहिँ नि एज एन इम्प्लोइ इन्भेस्ट गरिरहेको छैनौँ, होइन। सो I think IT वर्कर्सले पनि के सोच्नुपर्छ भने केही कमिटमेन्ट दिँदाखेरि चाहिँ नि I think it will be good for him also, होइन। अब हो, मैले मुखले भन्न सक्दिनँ होला, कुनै चाहिँ नि ट्रेनिङमा चाहिँ कसैलाई पठाउने कि नपठाउने भनेर चाहिँ नि भन्न सक्दिनँ होला, तर चाहिँ नि if somebody is contractually binded, then definitely I would be more interested to invest more on that person. So definitely त्यो भनेको चाहिँ के छ भने maybe 2 years, 3 years, 5 years कुनै कन्ट्र्याक्चुअली बाइन्डेड हुन्छ भने यस, डेफिनेटली म चाहिँ त्यही अनुसारको चाहिँ नि इन्भेस्ट गर्नु पनि तयार हुन्छु त्यो मान्छेमा, होइन। तर चाहिँ नि whereas he has an open sheet and he wants to go anywhere he wants at any point of time भन्यो भने चाहिँ नि त्यो चाहिँ नि yes, definitely we also lose and also the employee also lose on that part, होइन। अब अघि सरले चाहिँ नि र मटेरियलको कुरा निकाल्नु भयो, होइन। हाम्रो केसमा चाहिँ नि it's software कम्पनीभन्दा अलिक डिफ्रेन्ट छ। सफ्टवेयर कम्पनीमा चाहिँ नि अलिकता ह्युमन रिसोर्सको बढी उ छ भने हाम्रोमा चाहिँ नि अब इन्टरनेट, अब टिभीको कुरा गर्ने हो भने टिभीको कन्टेन्टको कस्ट चाहिँ नि is almost 35% of our overall revenue, होइन। That is what we are seeing आजको दिनमा। So that is quite high. अनि अब IT स्टाफको कुरा गर्ने हो भने it is around 25%. Industry standard हेर्ने हो भने 25% is very high for a हेल्दी कम्पनीको कुरा गरिन्छ, होइन? वेयर एज हेल्दी कम्पनी भनेर चाहिँ अहिले राम्रो कम्पनीहरूको कुरा भने it hovers around 12%, होइन? सो हामी आजको दिनमा 25%मा चाहिँ हभर गरिरहेको छौँ भने that is not a healthy company, होइन? सो that is हामीले चाहिँ त्यसलाई इम्प्रुभ गर्नु। तर के छ भने ग्राउन्डमा चाहिँ नि प्राइस स्ल्यास होला अथवा चाहिँ नि हाम्रो चाहिँ नि अरू कस्टहरू होला, इभन स्टाफको एक्सपेक्टेसनहरू बढिरहेछ एभ्री डे, होइन? प्रेसर is there, होइन? सो त्यसले गर्दाखेरि चाहिँ नि yes, there is a challenge to this, and I think यो कुरालाई चाहिँ नि I think केही हदसम्म चाहिँ नि हामीले चाहिँ नि गभर्मेन्टसँग कोअर्डिनेट गरेर हाम्रो चाहिँ ब्यान्डविथ कस्टै घटाउनलाई होला, च्यानल कस्ट घटाउनलाई होला, एन्ड त्यो कुरा चाहिँ नि हामीले चाहिँ नि हाम्रो स्टाफमा चाहिँ नि हामीले ट्रान्सफर गर्न सक्यौँ भने maybe we can enable or we can get more out of our IT workers, होइन? एन्ड I think त्यो कुरामा चाहिँ नि I think यसमा हामीले चाहिँ अलिकति फोकस गऱ्यो भने पनि केही हदसम्म चाहिँ नि हामी सक्सेस हुन सक्छौँ। अब जाँदा जाँदै चाहिँ नि एउटा कुरा अघि पनि साथीभाइहरूले कुरा गर्दै थियो, तपाईँहरूकोमा चाहिँ नि वर्कर्स युनियनको छ कि छैन भनेर भन्यो, होइन? अब हामी चाहिँ नि we are company चाहिँ नि we are 1200 staff company, होइन? अब so yes, definitely we have two unions in our company, होइन? हो, 3-4 वर्ष अगाडि चाहिँ नि it was a big headache, तर अहिले चाहिँ के छ भने अन्टरप्रेनर्सहरूलाई पनि होला, यहाँ कतिजना अन्टरप्रेनर्सहरू वुड बी इमर्जिङ अन्टरप्रेनर्सहरू होला, तर the environment is different now, होइन? अब definitely it is improving, I think, which is good news for us, होइन? I think the workers have also started understanding चाहिँ नि यो नचाहिँदो डिमान्डहरू गर्दाखेरि चाहिँ नि अन्तमा चाहिँ नि आफ्नै पेटमा चाहिँ लात हानेको भनेर चाहिँ उनीहरूले बुझ्न थालिसकेका छ, होइन? जुन कुरा चाहिँ नत्र भए चाहिँ नि बाहिरको मान्छेले आएर चाहिँ नि उस्काउने अनि उस्किने अनि त्यसपछि चाहिँ नि के अरे एम्प्लोयरलाई चाहिँ नि नचाहिँदो नामहरू दिने, होइन? त्यो कुराहरूबाट चाहिँ I think we are out of it. I think we are in a better position, far better position, होइन? So I think better days are ahead definitely, होइन? तर चाहिँ नि यसमा चाहिँ नि हामीले वर्कआउट गर्नुपर्छ। आज यो जुन प्लेटफर्म हाम्रो युएनआईले ल्याएको छ, यस्तो प्लेटफर्म चाहिँ नि it's very good. I think I am very glad I could speak few words on that, किनभने यसरी चाहिँ नि अब एक्सपर्ट्स, ट्रेड युनियन्स, एम्प्लोयर्स र गभर्मेन्ट एजेन्सिजहरूसँग बसेर चाहिँ नि यस्तो कुरा सेयर गर्नु पाउनु चाहिँ नि I think is very good. So I will end it.